इरान विरुद्धको अमेरिकी र इजरायली सैन्य अभियान छिट्टै रोकिनेछ वा यो संकट चाँडै नै अन्तर्राष्ट्रिय मध्यस्थता मार्फत समाधान हुन्छ भन्ने संकेत यतिबेला धेरै टाढासम्म पनि देखिएको छैन, किनभने अमेरिका र इजरायलले जति जति आक्रमण तीव्र पारिरहेका छन् त्यसमा इरानले मौखिक चेतावनी मात्रै होइन, वास्तवमा घातक मिसाइल ड्रोनहरू हानेर क्षति सहितको जवाफ दिइरहेको छ। यसबीच अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रशासनले इरानसँगको युद्धमा विभिन्न विकल्पहरू बारेमा मन्थन गरिरहँदा स्थल सेना पठाउने कुरामा अझै विचार गरिरहेको छ। पेन्टागनले इरानी लक्ष्यहरूका विरुद्ध व्यापक हवाई र समुद्री आक्रमणहरू राम्ररी गरिरहेको भए पनि त्यहाँ धेरै खतरनाक मिसनहरू छन् जसका लागि अन्ततः इरानी भूमिभित्र अमेरिकी सेनाको उपस्थिति आवश्यक पर्नेछ। हामीले कुनै विशेष विकल्प रोज्ने अधिकार सुरक्षित राखेनौँ भने हामी पूर्ण रूपमा अविवेकी हुनेछौँ, रक्षा सचिव पीट हेगसेथले भने, चाहे यसमा स्थलगत सेना सामेल होस् वा नहोस्। सन् 2003 को इराक युद्धको रणनीति लाखौं सेनाहरू समुद्रबाट ओर्लेर गरिने पूर्ण स्तरको आक्रमणको पुनरावृत्ति हुने सम्भावना निकै कम देखिए पनि केही यस्ता परिदृश्यहरू छन् जहाँ विशेष बललाई अमेरिकी स्थल शक्तिको अग्रपंक्तिको रूपमा प्रयोग गर्न सकिने देखिएको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प समक्ष कस्ता प्रकारका परिदृश्यहरू छन् प्रस्तुत भइरहेका छन् र त्यस्ता मिसनहरू कतिको जोखिमपूर्ण होलान् भन्ने प्रश्न छन्। यसमा एक प्रमुख लक्ष्य इरानीहरूसँग अझै बाँकी रहेको ठूलो मात्रामा संवर्धित युरेनियम हुनेछ। सबै विवरणहरूका अनुसार यो ठ्याक्कै कहाँ छ भन्ने थाहा छैन र गत जुनमा पनि तेहरानको आणविक कार्यक्रमलाई ध्वस्त पारेको अपरेसन मिडनाइट ह्यामरपछि यो गाडिएको र पहुँच बाहिर हुन सक्छ। तर अमेरिकासँग उक्त भण्डारको बारेमा ठोस गुप्तचरी जानकारी छ भने सम्भवतः मध्य इरानको इस्फहानमा त्यसलाई फेला पारेर नष्ट गर्ने वा बाहिर निकाल्नेमा अमेरिका प्रयासरत छ। तर यसलाई ठूलो इरानी बल, सम्भवतः सबैभन्दा विशिष्ट एकाइहरूले पहरा दिइरहेका छन्। संवर्धित युरेनियमलाई सुरक्षित रूपमा निकाल्न वा नष्ट गर्न अमेरिकी सैन्य टोलीको साथमा विशेष प्राविधिकहरू जानुपर्नेछ। यसलाई जथाभावी विस्फोट गराउँदा डर्टी बमको स्थिति आउने जोखिम हुने जानकारहरू बताउँछन्। अर्कातर्फ यसको तौल 1000 पाउन्डको हाराहारीमा हुन सक्ने भएकाले यसलाई बाहिर निकाल्ने प्रयास गर्नु पनि चुनौतीपूर्ण छ। सम्भवतः यो मिसन इम्पोसिबल त होइन, तर यो साँच्चै नै धेरै चुनौतीपूर्ण मिसन हो। यसलाई निकट भविष्यमा कार्यान्वयन हुने सम्भावना कम भएको सूचीमा राख्न पनि सकिन्छ। दोस्रो लक्ष्य पर्सियन खाडीको खार्ग टापु छ। यो इरानको तेल र ग्यास टर्मिनल ट्रान्जिटको मुख्य स्थान हो र उनीहरूलाई उनीहरूको ऊर्जा प्रणालीको यस महत्त्वपूर्ण हिस्साबाट वञ्चित गर्नु एक ठूलो उपलब्धि हुनेछ। यो इरानको तटबाट मात्रै 16 माइल टाढा छ र भर्खरै बारुदी सुरुङ बिछ्याइएको हर्मुज जलयोजकको उत्तर पश्चिममा अवस्थित छ। बम वर्षा गरेर पूर्वाधार नष्ट गर्नु एउटा सम्भावना हो, तर अमेरिकाले अहिलेसम्म पनि त्यस्तो गरेको छैन, किनभने ऊ यसलाई आफ्नो नियन्त्रणमा लिन चाहन्छ। उसको विशेष अपरेटरहरूको अग्रगामी टोली र त्यसपछि सेनाको 82औं एयरबोर्न डिभिजन जस्ता उच्च स्तरका परम्परागत बलहरूले टापुलाई नियन्त्रणमा लिन सक्छन्। यस्तो भयो भने इरानी हाइड्रोकार्बन अर्थतन्त्रलाई गम्भीर धक्का दिनेछ र खाडीको उत्तरी क्षेत्रमा ढुवानी नियन्त्रण गर्ने इरानीहरूको क्षमतालाई कम गर्नेछ। यसले अमेरिकालाई थप स्थलगत कारवाहीका लागि महत्त्वपूर्ण आधार पनि प्रदान गर्न सक्छ। तर इरानले आफ्ना तेल र ऊर्जा संरचनामा आक्रमण भए मध्यपूर्वमा अमेरिकालाई सहयोग गर्ने तेल कम्पनीहरूका ऊर्जा संरचनालाई पनि निशाना बनाइने चेतावनी दिएको छ। ट्रम्पले अमेरिकी सैन्य बलद्वारा इरानका लागि तेल निर्यातमा महत्त्वपूर्ण खार्ग द्वीपमा अवस्थित सबै सैन्य ठेगानाहरू पूर्णतया ध्वस्त गरिएको दावी गरेपछि यस्तो चेतावनी आएको हो।
अन्तर्राष्ट्रिय समाचार संस्था रोइटर्सका अनुसार इरानी सेनालाई उद्धृत गर्दै इरानी सञ्चार माध्यमहरूले उक्त जानकारी दिएका हुन्। यस्तै अमेरिकाको तेस्रो मिसन भनेको सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी CIA र इजरायलको मोसादसँग मिलेर इरानमा साना टोलीहरू पठाउनु र त्यहाँका राजनीतिक विपक्षीहरूसँग सम्पर्क गरी वास्तविक प्रतिरोध आन्दोलन खडा गर्नु हुनेछ। CIA को पूर्ववर्ती संस्था अफिस अफ स्पेशल सर्भिसेसले दोस्रो विश्वयुद्धमा फ्रान्सेली प्रतिरोधसँग ठ्याक्कै यही गरेको थियो, जुन युद्धको प्रयासमा एक महत्त्वपूर्ण भाग थियो। फेरि पनि यसमा जोखिम उच्च छ र यो निर्णय अमेरिकाको गुप्तचरी स्तर र इरानी विद्रोहीहरूसँगको सम्पर्कको विश्वासमा भर पर्नेछ। इजरायलीहरूले इरानी समाजमा गहिरो घुसपैठ गरेको देखिन्छ र इरानी अमेरिकी डायस्पोराको पनि त्यहाँका असन्तुष्ट नागरिकहरूसँग राम्रो सम्पर्क छ। इरानी विद्रोहीहरूलाई संगठन, पैसा र सम्भवतः हतियारको आवश्यकता छ र गुप्तचर अपरेटरहरूको समर्थनमा विशेष बलहरूको संलग्नताले उसले यो हासिल गर्न सक्छ। अमेरिकाले यी विकल्पहरूमा विचार गरिरहेको र केही व्यवहारमा समेत उतारिरहेका बेला यता इरान भने अझै आक्रामक भएको देखिन्छ। त्यसमाथि पनि चीन र रुसको साथले ऊ झनै बलियो भएको छ, जसलाई ट्रम्पले पनि स्वीकारेका छन्। ट्रम्पले पश्चिम एसियामा जारी द्वन्द्वका बीच रुसी राष्ट्रपति भ्लादिमिर पुटिन र रुसले इरानलाई केही हदसम्म सहयोग गरिरहेको हुन सक्ने बताएका छन्। फक्स न्युजसँगको अन्तर्वार्तामा ट्रम्पले अमेरिकाले पनि युक्रेनी सेनालाई रुस विरुद्धको युद्धमा सहयोग गरिरहेको तथ्यलाई स्वीकार गर्दै रुसले पनि इरानलाई मद्दत पुर्याइरहेको हुन सक्ने धारणा राखेका हुन्। केही अमेरिकी सञ्चार माध्यमका अनुसार रुसले पश्चिम एसियामा रहेका अमेरिकी सैन्य ठेगानाहरूको जानकारी इरानलाई बाँडिरहेको छ, जसले इरानी मिसाइल र ड्रोन आक्रमणलाई सटीक बनाउन मद्दत पुर्याउन सक्छ। यद्यपि पश्चिम एसियाका लागि अमेरिकी विशेष दूत स्टीभ विटकफले रुसी सरकारले आफूहरूलाई त्यस्तो कुनै पनि खुफिया जानकारी इरानलाई नदिएको आश्वासन दिएको दावी गरेका छन्। पुटिनले इरानलाई सहयोग गरिरहेको विषयमा सोधिएको प्रश्नमा ट्रम्पले आफूलाई पनि पुटिनले थोरै सहयोग गरिरहेको जस्तो लागेको र अमेरिकाले युक्रेनलाई सहयोग गरिरहेकाले रुसले पनि प्रतिशोध स्वरूप यस्तो कदम चालेको हुन सक्ने बताए। वाल स्ट्रिट जर्नलको रिपोर्टका अनुसार रुसले अमेरिकी सैन्य जहाज र विमानहरूको लोकेसन इरानलाई उपलब्ध गराएको छ, जुन इरानको आफ्नो कमजोर भू उपग्रह प्रणालीको तुलनामा निकै प्रभावकारी साबित हुन सक्छ। ट्रम्पले यसअघि रुसी सहयोगको प्रभावलाई कम आँक्दै इरानको पछिल्लो अवस्था सन्तोषजनक नरहेको टिप्पणी गरेका थिए। यता युद्धका कारण आकाशिएको तेलको मूल्य नियन्त्रण गर्न ट्रम्प प्रशासनले रुसी तेलमाथिको प्रतिबन्ध अस्थायी रूपमा हटाएको छ, जसलाई क्रेमलिनले आफ्नो अनिवार्य आवश्यकताको रूपमा व्याख्या गरेको छ। यसैबीच अमेरिकाले इरानका नयाँ सर्वोच्च नेता सहित इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC का प्रमुख नेताहरू बारेमा सूचना दिनेलाई $1 करोड सम्मको इनाम दिने घोषणा गरेको छ। अमेरिकाको विदेश विभागले जारी गरेको सूचनामा त्यस्ता नेता 10 जना रहेको उल्लेख गरिएको छ, तर 6 जनाको नाम र तस्बिर मात्रै सार्वजनिक गरिएको छ, जसमा इरानका नयाँ सर्वोच्च नेता मोज्तबा खामेनी र सर्वोच्च राष्ट्रिय सुरक्षा परिषदका सचिव अली लारिजानी पनि छन्। अली लारिजानीलाई यसअघि इरानमा सरकार समर्थन र्यालीमा देखिएको थियो। अमेरिकाको दावीका अनुसार उनीहरूले IRGC का सैन्य एकाइका विभिन्न भागको नेतृत्व र सञ्चालन गर्छन्। आफूहरूले भीषण आक्रमण जारी राख्दा पनि इरानी नेताहरूको सूचनाका लागि इनाम राख्नुले पनि थाहा हुन्छ कि यो युद्ध अमेरिका र इजरायललाई कति भारी परिरहेको छ। अर्कातर्फ यो युद्धमा नयाँ मोड देखिएको छ। 1-2 हप्तामै इरानलाई गलाउने लक्ष्य सहित सुरु भएको अमेरिका, इजरायल र इरान युद्ध लम्बिरहेको छ। युद्ध सुरु भएको 2 हप्ता बितिसक्दा अमेरिका र इजरायल रक्षात्मक जस्तो र इरान भने आक्रामक जस्तो देखिन थालेको छ। अमेरिकी जासुसी निकायलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार संस्था रोइटर्सले जनाए अनुसार इरानमा सत्ता परिवर्तन गर्ने अमेरिकाको मूल लक्ष्य तत्काल पूरा हुने कुनै संकेत देखिएको छैन। बरु इरान झन एकताबद्ध हुँदै युद्धमा डटिरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले इरानको आणविक केन्द्रहरू जस्ताको त्यस्तै रहेको उल्लेख गरेका छन्। उसले सर्वोच्च नेता आयतोल्लाह अली खामेनीको मृत्यु भए पनि सत्ता संरचनामा कुनै परिवर्तन हुने संकेत छैन।
अमेरिका र इजरायलले आक्रमण सुरु गर्दा त्यहाँको मूल नेतृत्वलाई हटाएपछि भेनेजुएला जस्तै दोस्रो तहमा रहेका नेताहरूले आत्मसमर्पण गर्ने र आफ्नो छाया सत्ता स्थापना गर्न सकिने अनुमान सहित युद्ध सुरु गरेको अन्तर्राष्ट्रिय मामिला विज्ञहरूको विश्लेषण छ। तर अनुमान विपरीत खामेनीको हत्यापछि त्यहाँ उनीभन्दा कट्टरपन्थी छोरा मोज्तबा खामेनी नेतृत्वमा आएका छन्। अमेरिका र इजरायलको आक्रमणबाट इरानले अरबौंको क्षति बेहोरेको छ, तर देशको स्वाभिमान र सुरक्षाको सन्दर्भमा अभूतपूर्व एकता देखिएको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार अहिले स्थिति यस्तो छ कि आकाश अमेरिका र इजरायलको मिसाइलले ढाकिरहेको छ। त्यसको डर मान्नुका अलावा इरानी जनताहरू सडकमा खुलेआम प्रतिरोध जुलुसमा सहभागी भइरहेका छन्। पूर्वानुमान विपरीत इरानमा सत्ता परिवर्तन सम्भव नदेखिएपछि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको युद्ध छोट्याइने भनाई सार्वजनिक भएको छ। जवाफमा इरानका नवनिर्वाचित सर्वोच्च नेताले आफूहरू वर्षौं युद्ध लड्ने तर अमेरिका सामु आत्मसमर्पण नगर्ने घोषणा नै सार्वजनिक गरेका छन्। उनले युद्ध अन्त्य वा युद्ध विरामका लागि उनले तीनवटा शर्त अघि सारेका छन्। एकमा युद्धबाट भएका क्षतिको क्षतिपूर्ति हुनुपर्ने, दुईमा भविष्यमा आफूमाथि आक्रमण नहुने सुनिश्चित हुनुपर्ने र तीनमा इरानको सार्वभौमिक अधिकार सुनिश्चित हुनुपर्ने। अमेरिका युद्ध लम्ब्याउन नचाहनु तर इरान युद्ध लड्न उद्यत हुनुले जारी युद्धमा दुई पक्षको स्थान निर्धारण गरिरहेको छ। यता युद्ध सुरु हुनुभन्दा अघि धेरैले इरानलाई रुस र चीनको साथ हुने आंकलन गरेका थिए। अमेरिकाले आफ्नो सबैभन्दा शक्तिशाली युद्धपोत इरानको खाडीतर्फ अघि बढाएपछि इरान, चीन र रुसबीच भएको युद्ध अभ्यासले त्यसको झल्को दिएको कतिपयको विश्लेषण थियो। अनुमान विपरीत दुई देशले इरानलाई भौतिक रूपमा कुनै सहयोग गरेको देखिएन। यसपछि धेरैले इरान केही दिनमै ढल्ने अनुमान लगाएका थिए, तर पछिल्ला रिपोर्टहरूले प्रश्न पारेको छ कि रुस र चीनले इरानलाई प्रत्यक्ष सहयोग गरिरहेका छन्। उनीहरू इरानको साथमै छन्। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार चीन र रुसले इरानलाई आफ्ना अत्याधुनिक भू उपग्रहहरू मार्फत अमेरिका र इजरायलको ठेगाना तथा मुभमेन्टहरूका बारेमा जानकारी दिएर प्रत्यक्ष सहयोग गरिरहेका छन्। यसबारेमा विशेष रिपोर्ट सार्वजनिक गर्दै अल जजिराले लेखेको छ, रुस र चीन तेहरानलाई सहायता गर्न सेना पठाइरहेका छैनन्। उनीहरूले अझ दीर्घकालीन कुरा गरिरहेका छन्। उनीहरूले इरानलाई हेर्न सिकाइरहेका छन्। वास्तवमा आजको दिनमा संकेतहरू नै नयाँ गोलीहरू हुन्, जसले विद्युत चुम्बकीय स्पेक्ट्रम नियन्त्रण गर्छ। उसैले युद्धको नियन्त्रण गर्छ। युद्धमा हालसम्म कुनै पक्षले पूर्ण नियन्त्रण हासिल गर्न सकेको छैन र यही तथ्य स्वयं ठूलो रणनीतिक परिवर्तन हो। खाडी क्षेत्र अहिले यस्तो युद्धको पहिलो प्रमुख क्षेत्र बन्दैछ जहाँ इलेक्ट्रोनिक युद्ध परम्परागत आगो शक्ति भन्दा पनि निर्णायक हुन सक्छ। गठबन्धनहरू अब सैनिक तैनाथी वा सन्धि हस्ताक्षरबाट मात्रै होइन, गुप्तचर सूचना प्रवाह र उपग्रह सञ्जालबाट पनि परिभाषित भइरहेका छन्। आज रडार किरणहरू पनि क्षेप्यास्त्र जत्तिकै घातक भइसकेका छन्। गुप्तचर सूचना नै निर्णायक मुद्रा बनेको छ। यस संकेतहरूको युद्धमा इरान पहिले कहिले नपाएको समानताको खोजीमा छ र पहिलो पटक त्यस्ता साझेदारहरू उसँग छन् जसले त्यो सम्भव बनाउन सक्छन्। अमेरिका र इजरायलका लागि चुनौती अब केवल तेहरानलाई शक्तिमा जित्नु मात्रै होइन, वास्तविक चुनौती यो सुनिश्चित गर्नु हो कि जब ट्रिगर थिचिन्छ अन्धो भएर गोली चलाउने पक्ष इरान नै होस्। अब प्रश्न खाडी क्षेत्रमा युद्ध भड्किन्छ कि भड्किँदैन भन्ने होइन, यो त सुरु भइसकेको छ। वास्तविक प्रश्न यो हो कि जब धुवाँ हट्छ तब स्पष्ट रूपमा देख्न को सक्षम हुनेछ। तीनजना वरिष्ठ अमेरिकी अधिकारीहरूलाई उद्धृत गर्दै वासिङटन पोस्टले रुसले इरानलाई संवेदनशील गुप्तचर जानकारी उपलब्ध गराइरहेको समाचार प्रकाशित गरेको छ। प्रकाशित समाचारका अनुसार रुसले मध्य पूर्वभर सञ्चालनमा रहेका अमेरिकी युद्धपोत र विमानहरूको सटिक स्थान बारेमा इरानलाई जानकारी दिइरहेको छ। अल जजिरा लेख्छ, त्यसले केवल एक सामरिक गठबन्धन मात्रै उजागर गरेन, त्यसले युद्धको एउटा नयाँ प्रकारको संरचना पनि प्रकट गर्यो। यो यस्तो युद्ध हो जसमा कुनै स्पष्ट अग्रपंक्ति छैन।
यस्तो युद्ध जसमा ट्याङ्क वा क्षेप्यास्त्र प्रयोग गरिँदैन, बरु रडार किरणहरू, उपग्रहबाट प्राप्त तथ्याङ्क र गुप्त रूपमा सांकेतिक समन्वयाङ्कहरू प्रयोग गरिन्छ। आज खाडी क्षेत्रमा युद्धभूमि विद्युत चुम्बकीय स्पेक्ट्रम हो र दुवै पक्षको मुख्य उद्देश्य प्रतिद्वन्द्वीलाई अन्धो बनाउनु हो। रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसँगको फोन वार्तामा मस्कोले इरानलाई यस्तो गुप्तचर जानकारी साझा गरिरहेको छ भन्ने आरोप अस्वीकार गरेको बताइएको छ। तर यो अस्वीकारोक्तिले वास्तविकता धेरै परिवर्तन गर्दैन। रुसले युक्रेन युद्धका लागि इरानबाट ड्रोन र गोला बारुद प्राप्त गरेको छ। त्यस्तै अमेरिकाले पनि युक्रेनलाई रुसी लक्ष्यहरूमा आक्रमण गर्न प्रयोग हुने लक्ष्य निर्धारण सम्बन्धी जानकारी उपलब्ध गराएको पनि मस्कोले दिएको, जसमध्ये केही आक्रमणहरू पुटिनका निवास नजिकका स्थानहरूमा समेत भएका थिए। यस्तो अवस्थामा मस्को रणनीतिक गणना बुझ्न गाह्रो छैन। गुप्तचर सूचना एक प्रकारको मुद्रा हो र पुटिनले अहिले त्यही मुद्रा खर्च गरिरहेका छन्। पूर्व सीआईएका अधिकारी ब्रुस रिडेलले एकपटक भनेका थिए, आधुनिक युद्धमा समन्वयाङ्कहरू प्राय गोलीभन्दा बढी मूल्यवान हुन्छन्। जसले शत्रुको स्थान थाहा पाउँछ, अन्ततः उसैले युद्ध जित्छ। यो सिद्धान्त अहिले खाडी क्षेत्रमा प्रत्यक्ष रूपमा देखिँदैछ। रुसको गुप्तचर सूचना आपूर्ति प्रणालीले इरानलाई अमेरिकी तथा इजरायली सैन्य सम्पत्तिहरू सटिक रूपमा पहिचान गर्न सक्षम बनाएको छ। यस्तो क्षमता जुन तेहरानले एक्लै हासिल गर्न सक्दैन थियो। इरानसँग सैन्य निगरानीका लागि सीमित मात्रामा उपग्रहहरू छन्, जुन खुल्ला समुद्रमा तीव्र गतिमा चल्ने नौसैनिक साधनहरूको निगरानी गर्न पर्याप्त छैनन्। तर रुससँग यस्तो सीमा छैन। यसको उन्नत उपग्रह निगरानी सञ्जाल, जसमा कानेपस 5 उपग्रह पनि समावेश छ, जसलाई इरानले प्रयोग गर्दा ख्यायम नाम दिएको छ, ले तेहरानलाई 24 घण्टा अप्टिकल र रडार चित्रहरू उपलब्ध गराउँछ। इरानका लागि यो केवल सैन्य क्षमताको पूरक होइन, यो यसको सटिक आक्रमण सिद्धान्तको स्नायु प्रणाली नै हो। कुवेत स्थित अमेरिकी सैन्य सुविधामा ठोकिएर 6 अमेरिकी सैनिकहरूको मृत्यु गराएको ड्रोनले आफ्नो लक्ष्य संयोगवश भेटेको थिएन। अमेरिकी रक्षा मन्त्रालय पेन्टागनका अधिकारीहरूले नाम गोप्य राख्ने शर्तमा बोल्दै हालैका धेरै इरानी आक्रमणहरू अमेरिकाको सूचना सञ्चालनसँग प्रत्यक्ष सम्बन्धित सुविधाहरूमा केन्द्रित भएको बताएका छन्। यस्ता लक्ष्यहरू जसका समन्वयकहरू सार्वजनिक नक्सामा पाइँदैनन्, यस्तो जानकारीको स्रोत पहिचान गर्न कठिन छैन। यो युद्धमा बेजिङको भूमिका अपेक्षाकृत शान्त छ, तर यसको प्रभाव कम छैन। चीनले वर्षौंदेखि इरानको इलेक्ट्रोनिक युद्ध संरचनालाई पुनः आकार दिँदै आएको छ। उसले उन्नत राडार प्रणाली निर्यात गर्दै इरानलाई सहयोग गरिरहेको छ। उसले इरानी सैन्य नेभिगेसनलाई अमेरिकी जीपीएसबाट चीनको वोइडो 3 उपग्रह प्रणालीमा लगेर आफ्नो उपग्रहहरूको सञ्जाल मार्फत इरानी सेनालाई गुप्तचर सङ्केत, भूनक्शाङ्कन दिएर सहयोग प्रदान गरिरहेको छ। सेवानिवृत्त इजरायली वायु सेना ब्रिगेडियर जनरल आमोस यादलिनले एकपटक स्पष्ट रूपमा भनेका थिए, युद्धमा प्रत्येक सेकेन्डको महत्व हुन्छ। यदि इरानले लक्ष्य पहिचान र आक्रमण प्रक्रियामा केही मिनेट पनि बचत गर्न सके आकाशीय शक्ति सन्तुलन बदलिन सक्छ। चीनको सहयोगले इरानलाई केवल समय घटाउन मात्रै सहयोग गरेको होइन, छैन, उसले सम्पूर्ण किल चेन नै पुनः संरचना गरेको छ। चीनले आपूर्ति गरेको YCL-8B नामक एन्टी स्टेल्थ रडारले कम आवृत्तिका तरङ्गहरू प्रयोग गरेर अमेरिकी स्टेल्थ विमानहरूमा प्रयोग गरिने रडार तरङ्ग जामरको प्रभावकारिता घटाउँछ। अमेरिकाको B-21 radar र F-35 lightning II जस्ता विमानहरू इरानी रडार प्रणालीले पत्ता लगाउन नसक्ने गरी बनाइएका छन्। तर चीनले उपलब्ध गराएका रडारहरूको सामु तिनीहरूको भिजिबिलिटी निकै घट्छ। रोइटर्सले इरानले चीनको 50वटा CM-302 supersonic जहाज विरोधी क्षेप्यास्त्र खरिद गर्न लागेको जनाएको छ। यो चीनको YJ-6 क्षेप्यास्त्रको निर्यात संस्करण हो, जुन म्याक 3 को गतिमा उड्न सक्छ र समुद्र सतह नजिक उड्दै जहाजलाई केही सेकेन्डमै निशाना बनाउन सक्छ।
सैन्य विश्लेषकहरू यस्ता हतियारलाई क्यारियर किलर भनेर सम्बोधन गर्छन्। यदि चीनले यो क्षेप्यास्त्र इरानलाई बिक्री गरेमा अमेरिकाको सबैभन्दा शक्तिशाली USS Abraham Lincoln CVN 22 र US Gerald R Ford CVN 78 जस्ता युद्धपोत सिधै यसको निशानामा पर्न सक्छ, जसलाई आधार बनाएर अमेरिकाले इरानलाई आक्रमण गरिरहेको छ। अमेरिका र इजरायल निष्क्रिय छैनन्, उनीहरू सक्रिय रूपमा खोजी अभियानमा छन्। अमेरिकी तथा इजरायली गुप्तचर टोलीहरूले इरानी नेतृत्वको गतिविधि निगरानी गरिरहेका छन्। इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्स IRGC का कमान्ड केन्द्रहरूको नक्साङ्कन गरिरहेका छन् र युद्धको प्रारम्भिक चरणमा इरानी रडार पूर्वाधारलाई तीव्र र सटिक आक्रमण मार्फत ध्वस्त पारेका छन्। पूर्व इजरायली वायुसेना कमान्डर एटेन बेन अली ल्याहुका अनुसार रडार ध्वस्त पार्नु केवल एउटा उपकरण नष्ट गर्नु होइन, त्यो शत्रुलाई अन्धो बनाउनु हो। युद्धका प्रारम्भिक घण्टामै इरानका धेरै रडार प्रणालीहरू नष्ट गरिएका थिए, तर IRGC का प्रवक्ता अली मोहम्मद नाइनीले इरानले पनि मध्यपूर्वभर अमेरिकाको करिब 10 उन्नत रडार प्रणाली नष्ट गरेको दावी गरेका छन्। इरानको यो दावीलाई आंशिक रूपमा सत्य मात्रै मान्ने हो भने पनि कुरा स्पष्ट हुन्छ कि यो ऊ एक्लैको सामर्थ्यमा भएको छैन। खाडीका राजधानीहरू र अन्य स्थानहरूमा इरानी क्षेप्यास्त्रहरू कसरी पुगे भन्ने कुराले यसको थप पुष्टि गर्छ कि चीन र रुसको सहयोग बिना यो सम्भव छैन। यता प्रारम्भिक लक्ष्य हासिल गर्न नसकिरहेको अमेरिकालाई युद्ध क्षेत्रका साझेदारहरूले सक्रिय सहयोग नगरेपछि थप सङ्कट आइलागेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूका अनुसार युद्ध सुरुवात गर्दा आफ्नो सेना समेत संलग्न हुने वचन दिएको साउदी अरेबिया अहिले प्रत्यक्ष युद्धमा संलग्न नहुने बताइरहेको छ। यसबारेमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका अत्यन्तै निकट एक सांसदले साउदी अरेबियालाई धोकेबाजको संकेत दिँदै समयमा यसको जवाफ दिने समेत बताएका छन्। उता संयुक्त अरब इमिरेट्स युएले पनि अब आफ्नो क्षेत्रबाट अब अमेरिकी सेनालाई आक्रमण गर्न नदिने बताएका छन्। खाडी क्षेत्रमा रहेका अमेरिकाका आधार शिविरहरूमा इरानी मिसाइल वर्षा हुन थालेपछि उनीहरूले पोजिसन परिवर्तन गरेका हुन्। यसरी युद्ध लम्बिँदै जाँदा इरानले युद्धको नयाँ मोर्चा खोल्न खोजेको देखिएको छ। आफ्नो सीमा नजिकै रहेको स्ट्रेट अफ हर्मुज, हर्मुज जल डमरू भएर आवत जावत गर्ने सम्पूर्ण बाटो बन्द गरेर उसले अमेरिका र इजरायललाई त्यो युद्धका लागि त्यो क्षेत्रमा निम्त्याएको मात्रै छैन, विश्वभर नै पेट्रोलियम पदार्थको हाहाकार मचाएर अमेरिका र इजरायलमाथि दबाव सृजना गर्ने रणनीति अँगालेका छन्। हर्मुज जल डमरू विश्वका तेल आपूर्ति श्रृङ्खलाको घाँटी मानिन्छ। विश्वका करिब 25% पेट्रोलियम पदार्थ यही बाटो भएर आयात निर्यात हुने गर्दछ। यो इरानको सीमा नजिक रहेको 39देखि 97 किलोमिटरसम्मको फैलिएको पानी जहाज हिँड्ने अत्यन्तै साँघुरो समुद्री नाका हो। इरानले यो बाटो मार्फत भएर हिँड्ने अमेरिकी तथा अन्य केही पेट्रोलियम पदार्थ बोकेका पानी जहाजमाथि आक्रमण गरिसकेको छ। अब यो स्थानमा जहाजको गस्ती गर्न अमेरिकी सेना आउँछ कि आउँदैन भन्ने सबैको चासो छ, तर सामरिक रूपले यो स्थान अमेरिकाका लागि निकै जोखिमपूर्ण छ। त्यसको फाइदा उठाउँदै इरान अमेरिका र इजरायललाई उक्त स्थानमा बोलाउन खोजिरहेको छ। यो बाटो बन्द भएकै कारण विश्वभर पेट्रोलियम पदार्थको भाव आकाशिएको छ। यो क्रम अझै जारी रहनेछ। अमेरिकाले विश्वभर रहेका आफू र आफ्ना सहयोगीहरूलाई रिजर्भ तेल बिक्री गरेर भाव घटाउन प्रयास गरे तापनि त्यो पर्याप्त हुन सकेको छैन। यस्तो अवस्थामा के अमेरिका र इजरायलले नयाँ कुनै जुक्ति निकालेर इरानलाई गलाउला वा हर्मुज जल डमरू पुगेर इरानी शक्तिलाई ध्वस्त पार्ला? यसको नतिजा भने आउन बाँकी छ।